श्रीलङ्काको सबैभन्दा सफल डिजिटल मोबिलिटी कम्पनी पिकमीसँग प्राविधिक सहकार्यमा नेपालमा जुमजुम नामबाट राइड सेयरिङ प्लेटफर्मको सुरुवात गर्दैछौँ। म चाहिँ एफ सुभाष शर्मा, म एफ1 सफ्टको चाहिँ डिरेक्टर, एफ1 सफ्ट इन्टरनेसनलको सिइओ। जुमजुम एप डाउनलोड गरेर रेजिस्टर गर्ने बित्तिकै हजुरलाई ई सेवाको वालेट त्यसमा लिङ्क गर्ने अप्सन आउँछ र वान्स एक्चुली ई सेवाको वालेट लिङ्क गरेको कस्टमरले राइड गरेर राइड सकिने बित्तिकै वालेटबाट अटोमेटिकली पैसा काट्छ। यो चाहिँ अहिले ई सेवासँग क्लोजली इन्टिग्रेटेड इकोसिस्टम हो र ई सेवाको कस्टमर्सहरूलाई चाहिँ पेमेन्ट गर्न सजिलो होस् र राइडर्सहरूलाई पनि ई सेवाको जुन एक्जिस्टिङ कस्टमर बेस छ त्यसको एडभान्टेज मिलोस् भनेर आएको भएर र सिमलेसली ट्रान्ज्याक्सन, क्यासलेस ट्रान्ज्याक्सन चाहिँ यसले इनेबल गर्ने भएको भएर अहिले स्टार्टिङमा चाहिँ यो एउटा भ्यालु चाहिँ हामीले कस्टमरलाई दिन खोजिरहेको छौँ। यसमा त्यही त्यो क्युआर स्क्यान पनि गर्नु पर्दैन, ट्रान्सफर पनि गर्नु पर्दैन, खुजुरा पनि खोज्नु पर्दैन। एउटा बेनिफिट चाहिँ कहाँनिर हामीले दिन सक्छौँ होला भने जस्तो मलाई सबभन्दा धेरै सोधिने क्वेसन भनेको यो ई सेवाबाट आएको पोइन्ट्सले चाहिँ के गर्ने भन्ने क्वेसन आउँछ नि हो। अब पोइन्ट्स चाहिँ खर्च गरेर जुमजुममा चाहिँ मजाले डिस्काउन्ट पाउने अथवा अफर्सहरू लिन मिल्ने प्लेटफर्म चाहिँ अब चाँडै नै आउँदैछ। कुनै एउटा राइडर एउटा पोइन्ट एबाट पोइन्ट बीमा गयो होइन, र त्यो ड्राइभरको घर चाहिँ एमा हो, ए पोइन्ट एतिर छ भन्यो भने चाहिँ अब उसलाई अर्को कुनै प्यासेन्जरले चाहिँ राइड गर्यो भने उसले प्रायोरिटी पाउने भयो, जबकि उसलाई घर जानै छ। घर जाने बेलामा उसलाई प्यासेन्जर पनि दिन सक्यो भने चाहिँ उसलाई डिरेक्सनल हायर भनेको त्यसले चाहिँ ड्राइभरलाई इफिसियन्सी दिने भयो होइन, त्यसले उसले खाली आउनु परेन नि त अर्को ठाउँमा। हो त्यो चाहिँ डिरेक्सनल हायरिङ हो। अनि ग्रुप भनेको चाहिँ के हो भन्दा अहिलेको हजुर भइरहेको एपमा चाहिँ के हो भन्दा एउटा राइड गरिसकेपछि त्यही मान्छेले त्यही एपबाट अर्को राइड रिक्वेस्ट गर्न मिल्दैन। यसमा चाहिँ साथीको लागि पनि एप एउटा राइड भइराख्दाखेरि साथीको लागि फेरि छुट्टै एप छुट्टै राइड पनि रिक्वेस्ट गर्न मिल्यो र साथीकै नम्बर हालेर अनि कल पनि साथीलाई नै जान्छ, हजुर इन्डिपेन्डेन्टली बस्नु मिल्यो। इन्सुरेन्समा चाहिँ हाम्रो सबै राइड्सहरू इन्स्योर्ड हो र यसमा प्यासेन्जर र ड्राइभर दुवैजनालाई 5 लाखसम्मको इन्सुरेन्स कभरेज छ। यसमा चाहिँ हाम्रो डाइनामिक कमिसन हो होइन, म्याक्सिमम् 20% हो, म्याक्सिमम् 20% हो। तर यसमा डाइनामिक कमिसन चाहिँ कसरी, राइडरले जति धेरै कमाउँछ उति कम कमिसन तिर्नुपर्छ, उसले जति धेरै राइड गर्छ उति उसको कमिसन तल जाने भएपछि राइडरलाई पनि धेरै कमाउनको लागि एन्करेज गर्ने मोडालिटी हो यो। 2000 राइडर एड भइसक्नुभयो र 45,000 एप डाउनलोड पुगेको, कस्टमर रेजिस्टर पुगेको छ र आजसम्म हामीले I think 1 लाखभन्दा बढी क्युमुलेटिभ राइड चाहिँ हामीले गरिसक्यौँ। यो चाहिँ पाइलट फेजमै, हामीले प्रमोसन स्टार्टै गरेको थिएनौँ, जुन पुसदेखि जुन पाइलट रन गरिरहेको थियौँ त्यसमा चाहिँ हामीले 1 लाख राइड चाहिँ यसबाट कम्प्लिट गरिसक्यौँ। राइडर अनबोर्डिङमा चाहिँ हाम्रो इन पर्सन अफिसमा आएर ट्रेनिङ लिएर सबै डकुमेन्ट्सहरू प्रड्युस गरिसकेपछि मात्रै जुमजुममा चाहिँ ड्राइभर अनबोर्डिङ हुन्छ। अहिले चाहिँ फर्स्ट 3 राइड्समा चाहिँ 75% चाहिँ अफ छ, डिस्काउन्ट छ। अनि राइडर्सहरूलाई चाहिँ फर्स्ट विकको लागि चाहिँ 0 कमिसन छ।